के भन्न लागेको थिएँ भनेदेखि पहिला चाहिँ एकदमै धुलो धुवा हुन्थ्यो क्या, यसरी हिँड्नै सकिँदैन थियो, मुखमा केही न केही बेर्नै पर्थ्यो। अहिले चाहिँ ठिक छ, अहिले चाहिँ यतिको पनि भएको छ। आफ्टर लङ टाइम काठमाडौँमा चाहिँ एकदम दामी वेदर भएको छ, लभली लभली वेदर। यो चाहिँ एकदम नराम्रो कुरा हो, एकदम धुवा फाल्छ, त्यही पनि हाम्रो सरकारले केही गर्दैन यस्तो धुवा फाल्ने गाडीलाई पनि। केही न केही चाहिँ गर्नु पर्यो नेपाल सरकार। यो उहाँ विदेशतिर यहाँमोटी चेक भएको जस्तो गाडीहरू यहाँ पनि यहाँमोटी चेक हुनु पर्यो। अर्को कुरा चाहिँ काठमाडौँ पहिलाको भन्दा एकदम राम्रो भएको छ, एकदम सफा छ। ए अर्को कुरा त भन्नै बिर्सेछु, हामीसँग हुनुहुन्छ राइडर एलिट्स केसी, उहाँले चाहिँ बाइक चलाउँदै हुनुहुन्छ। म हजुरहरूलाई एकछिनमा उहाँको फेस रिभिल गर्छु। मलाई अरूभन्दा नि एकदम खुसी छ, ला सफा भएको रहेछ काठमाडौँ भ्याली। यो ठाउँ चाहिँ कुन हो गेस गर्नु होला। ओइ लभली छ त, ओइ बाटो त, ओइ दामी दामी दामी।
कहाँबाट जाने हामी?
हामी जताबाट जाँदा नि हुन्छ, तर यो ठाउँ गेस गर्नु होला हामी कहाँ आइपुग्यौँ भनेर। यो आज यो भिडियो बनाउनुको कारण चाहिँ काठमाडौँ भ्याली कस्तो देखिन्छ भनेर। ओइ दामी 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 दामी, लभलीको छोरी देखाएको छ लभली। फेरि हामी अर्को चोक आइसक्यौँ, हामी यताबाट जाँदा राम्रो होला। पानी पर्ला पर्ला जस्तो गरिरहेको छ, तर पर्दैन होला, किनभने हिजो डेन्जर पानी परिसकेको छ। के भन्छौ तिमी, आज पानी पर्छ होला?
पानी त पर्छ तर अहिले अलि पर्दैन।
ए पानी चाहिँ पर्छ भन्ने कुरा आयो, तर अहिले पर्दैन भन्ने कुरा आयो। हजुरहरूलाई हाम्रो काठमाडौँ सिटी, काठमाडौँ भ्याली कस्तो लाग्छ कमेन्ट गर्नु होला। यतिको सफा हुनु भनेको नि धेरै हो। हामी नेपालीलाई धेरै कुरा चाहिँदैन क्या खुसी हुनलाई। बाटो सफा होइन, होइन साथी?
हो।
बाटो सफा, अनि त्यहाँपछि अब अलिअलि गर्नुपर्ने सरकारहरूले गर्नुपर्ने काम त टन्नै छ, तर गरिदिँदैन। तर हामी पनि यस्तै खुसी छौँ क्या, यतिकै खुसी छौँ। साथी खुसी छैनौ तिमी?
ए एकदम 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 खुसी छ।
हामी यतिकै नै खुसी छौँ, अरू त केही गर्दैन।
हामी नेपाली ठुलो कुरामा होइन, सानो कुरामा खुसी हुने हो क्या,
हामी नेपालीहरूलाई चाहिँ ठुलो ठुलो त्यो ए नेपालमा रकेटै उडाउनु पर्यो त्यस्तो त्यस्तो चाहिँदैन हामीलाई। हामीलाई चाहिँ एउटा बाटो राम्रो, शिक्षा, होइन साथी?
त्यति हो।
यति भयो हामीलाई पुग्यो क्या। हामी त्यतिमै खुसी हुनुपर्ने मान्छे हो। मेरो साथी यस्तो हेलमेटमा त खुसी छ, होइन साथी? होइन? धेरै पछि एकदम दामी वेदर भएको छ, नत्र पानी परे परै थियो। ट्राफिक चाहिँ छ, उहाँ ट्राफिक सरले उहाँले यस्तोले हात दिँदै हुनुहुन्छ, अब के गर्ने हो हामीलाई थाहा छैन। अनि अर्को कुरा, बाटो चाहिँ जेब्रा क्रसिङबाटै काट्नु होला, केही गरी हानिदिइहाल्यो भने पनि 10 लाख पाउनुहुन्छ। लभली लभली, ट्राफिक सरले हामीलाई बोलाउनु भयो। ल यो ठाउँ कुन हो, त्यही माथि बोर्डमा देखियो होला, मैले बोर्ड छेकेँ। यो ठाउँ कुन हो कमेन्ट गर्नु होला। दामी हेभी ट्राफिक छ है, फेरि ट्राफिक चाहिँ ओभरै छ, कुन बेला कहाँबाट कसले आएर हानिदिन्छ थाहा छैन। छोपिदिरहेको होला नि, मैले भन्दै थिएँ कुन बेला कसले आएर यहाँ हान्छ थाहा छैन। आफूले राम्रोसँग चलाइराख्दाखेरि पनि अर्को ल्याएर ड्याङ्ग दिन्छ, यिनीहरूले त ओभर गिद्दी छ। त्यो भन्दैछु क्या, अब कहाँ गएर कसले हान्छ थाहा छैन।
Lovely weather. आज चाहिँ हामी यहीँ आएको हो, कमल पोखरी। यहाँ चाहिँ अलि जे होस् काठमाडौँमा यतिको मैले भने त हामीलाई खुसी हुनलाई केही चाहिँदैन, यतिको भए पनि हामी खुसी हुन्छौँ। अब म अन्तिम त नभनौँ, म हाम्रो राइडर देखाउन चाहन्छु हजुरलाई।
यो मिलाइदियो
यस्तो आमो राइडर एलिट केसी, उहाँको बाइक,
यो मिलाउनु पऱ्यो बाइक, यो अलिकति यो स्पिड मिलाउनु।
उहाँले खै के भन्दै हुनुहुन्छ तर मैले सुनेको छैन। लभली लुक्स देखाएको छ त यार साथी। अहिले यही ठाउँमा के अरे एक कुइन्टलको केटी भए जुरुक्कै पार्थ्यो मेरो साथीले। तर म यो बाइक सकेन, ठिक छ यतिको चाहिँ। आज हेलमेट यहाँ राख्ने नराख्ने? आज रेनकोट ल्याएन? रेनकोट ल्याएको छैनौ?
ब्यागमा छ बाउले मेरो ब्याग रेन्ट लाएर गरिदिनु क्या, राख्नु।
ए ला हो र, राख्नु लाग्यो। Lovely lovely. अस्ति चाहिँ साँच्ची भन्नु बिर्सेछु, हामीले यहाँनिर हेलमेट छोडेको थियौँ होइन, चोरी भएछ। त्यसको बारेमा के भन्न चाहन्छु?
ठिक छ, अब हेलमेटै लगेर अब अरू मलाई हेलमेट चोरुमा भन्ने टेन्सन चाहिँ होइन, तर हेलमेट लगेर अर्को एउटा हेलमेट पनि राखिदिए भए त हुन्थ्यो नि त। हेलमेटै नराखिदिएपछि त म चाहिँ के लाएर जानु, पानीको झरझरी आइरहेको थियो।
फेरि कस्तो बेलामा लगिदियो, कस्तो बेलामा लगिदियो र हेलमेट?
अब यस्तो राम्रो हेलमेट लिएर हिँड्छ अहिले।
उसको चाहिँ एकदम नयाँ थियो हेलमेट, अहिले यो चाहिँ त्यो अब काम चलाउ हेलमेट हो, चोरी भइदियो त गयो। हामीले यहीँ राखेको थियौँ बाइक, त्यो दिन चोरी भएछ। कसरी लगिदिनु भएको छ भने चाहिँ प्लिज
होइन राख्नुहोस्, त्यो हेलमेट मलाई चाहिएन होइन, मलाई नयाँ पनि चाहिएन, तर अर्को कुनै एउटा हेलमेट चाहिँ राखिदिनु।
नयाँ बरु नयाँ ल्याइदिनुहोस् होइन।
अरूलाई अर्को चोर्दा पनि अब फेरि चोर्नुहुन्छ मलाई थाहा छ, अर्को चोर्दाखेरि पनि एउटा अर्को हेलमेट पनि राखिदिनु होला है।
ओके ओके, यति यति पनि भन्न चाहनुहुन्छ? त्यसो भए हामी हेलमेट आज यहीँ पनि यहीँ राख्छौँ।
आज पनि हामी हेलमेट यहीँ राख्नेवाला छौँ यसरी होइन। आज पनि चोर्न सक्नुहुन्छ, तर चोरेपछि अर्को एउटा हेलमेट चाहिँ राखिदिनु होला।
ओके,
अब राम्रो हेलमेट लगाएर नराम्रो भयो भने राखिदिनु पऱ्यो नि, अब राख्दै नराखिदिएपछि मैले चाहिँ कसो लाग्नु त? त्यो कुरामा चाहिँ अलिकति कन्सर्न।
त्यही पनि कस्तो बेला लग्नु भएछ भने एकदम पानी परेको परे है साथी,
पानीले झुस्नु हानेको थियो नि।
पानी चाहिँ परेको परे है, पानी यस्तो परेको थियो कि अब के गर्ने गर्ने आपत भयो।
मैले भनिहालेँ त मलाई हेलमेट चोर्नुसँग मलाई ऊ टेन्सन होइन, तर हेलमेट चोरिदिएपछि अर्को एउटा हेलमेट राखिदिए भयो भने त हुन्थ्यो नि त।
हुन्थ्यो,
अब 9:30 बजी राति कसको हेलमेट लगाएर जानु, तनाव भयो।
गाह्रो तनाव भयो। अनि हामीले कसरी म्यानेज गऱ्यौँ त्यो पनि भन्दैन नि।
अब त्यो म्यानेज त अब भाइ एकदम मेरो मित्रको मेरो एकदम राम्रो भेनाले चाहिँ नि 9:30 बजी राति ल्याइदिएर हामीलाई त्यो स्पेयर हेलमेट बाइचान्स त्यो पनि रहेछ पो, नभएको थियो भने फेरि तनाव त्यहाँ हुन्थ्यो।